जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई, जीवित येशूलाई र साँचो जीवन भएको प्रभुलाई सधैँ महिमा भएको होस्। येशूमा मात्रै जीवन छ। हालेलुया। येशूमा मात्रै जीवन छ। जसै हामी येशूमा भएको त्यो जीवनको स्वादलाई हामी चाख्छौँ अनि त्यो जीवनको स्वादमा हामी हिँड्छौँ अनि हामी स्पष्टसँग संसारमा भएको त्यो पुरानो छोडिआएको कुरा व्यर्थैको रहेछ अनि त्यहाँ चाहिँ कुनै पनि स्वाद रहेनछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जति धेरै हामी येशूको नजिक आउँछौँ, जति धेरै स्वर्गका कुराहरूलाई हेर्छौँ, जति धेरै अनन्तताको कुराहरूमा हाम्रो मनहरू लगाउँछौँ अनि हाम्रो अभ्यासहरू गर्छौँ, हामी जिउँछौँ, त्यति धेरै हामी संसारको कुरामा कुनै पनि सत्यता छैन भनिकन हामी थाहा गर्न सक्छौँ। अनि जीवन चाहिँ येशूमा मात्रै छ। अनि त्यो जीवन भएको येशूले तपाईँहरू मलाई भेट्टाउनु भएको छ, पक्राउनु भएको छ, छुटाउनु भएको छ, अलग गर्नुभएको छ, ताकि हामी त्यो साँचो जीवनमा, अनन्तताको जीवनमा, प्रशस्तताको जीवनमा जिउन सकौँ भनेर। तर यसको लागि तपाईँहरू मेरो जीवनमा आत्मिक अभ्यास हुन आवश्यक छ। जति धेरै हामी आत्मिक अभ्यास गर्छौँ त्यति धेरै साँचो जीवनमा हामी स्वादिलोपना पाउँछौँ। त्यहाँनिर साँचो जीवनमा अनन्तताको कुरामा हामी अघि बढ्छौँ र संसारको कुरामा हामी व्यर्थता देख्छौँ। तर जति धेरै हामी शरीरको कुरामा हामी हिँड्छौँ, शरीरका कुरामा हिँड्दै गर्दाखेरि संसारकै कुरा चाहिँ राम्रो लाग्छ, अनन्तताको कुरामा हामीले कुनै पनि स्वाद भेट्टाउँदैनौँ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा आत्मिक अभ्यास हुनु आवश्यक छ। हालेलुया। परमप्रभु येशूलाई एकपालि यूहन्नाका चेलाहरू आएर प्रभुलाई प्रश्न गर्दछन्, फरिसीहरू, अनि हामी त उपवास बस्छौँ तर तपाईँका चेलाहरू त बस्दैन त उपवास भनिकन प्रश्न गरे। येशूले भन्नुभयो, दुलहा जन्तीहरूसँग हुँदै गर्दाखेरि उनीहरू चाहिँ शोक गर्दैनन्। यसै गरिकन समय आउनेछ जब दुलहा उनीहरूसँग नहुँदाखेरि उनीहरू चाहिँ उपवास बस्नेछन् भनिकन प्रभुले भन्नुभयो। प्रभुले भन्नुभएको कुरा, म चेलाहरूसँग हुँदै गर्दाखेरि उपवास बस्नु आवश्यक छैन, शोक गर्नु आवश्यक छैन, तर म जानेछु, स्वर्गमा सिंहासनमा विराजमान हुन जानेछु, तब चाहिँ उपवास बस्ने समय आउनेछ भनिकन प्रभुले भन्नुभयो। प्रियहरू, प्रभु येशू चेलाहरूसँग हुँदै गर्दाखेरि प्रभुले उपवासको अभ्यास नगरे पनि हुन्छ भन्नुभयो। तर प्रभु येशू आज शरीरमा हामीसँग हुनुहुन्न। यस कारणले गर्दाखेरि आज हामी उपवास रहने, उपवासको अभ्यास गर्ने समयमा आएका छौँ। हालेलुया, हालेलुया। परमप्रभु आफू येशूले आफै भन्नुभयो, जब दुलहा उनीहरूसँग हुने छैन तब तिनीहरू उपवास बस्नेछन्। अनि आज हामीसँग प्रभु येशू शरीरमा नहुनुभएको कारणले गर्दा अनि हामी चाहिँ येशूको उपस्थिति, येशूसँगको सम्बन्ध, येशूसँगको सङ्गतिको लागि हामी उपवासमा आउँछौँ परमेश्वरसँग। हालेलुया। जति धेरै हामी उपवासको अभ्यास गर्छौँ त्यति धेरै हामी आत्मिक कुरालाई हेर्न थाल्छौँ, आत्मिक कुरामा स्वाद हामी पाउन थाल्छौँ, संसारको कुरामा चाहिँ कुनै पनि स्वाद रहेनछ भन्ने कुराको निश्चयतामा हामी आउन थाल्दछौँ। आउनुहोस्, यस कारणले गर्दा आज पनि परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ ताकि तपाईँ र मेरो जीवनमा उपवासको महत्त्व के हो र उपवासले हामीलाई हाम्रो जीवनमा कस्तो आत्मिकी त्यो अर्को उचाइमा लैजान्छ भन्ने कुरा हामी बुझ्न सकौँ। म तपाईँहरूको बिचमा पहिलो राजाको पुस्तक 19 अध्यायको यहाँनिर एक एक पदहरू म पढ्नेछु। पहिलो राजाको पुस्तक 19 अध्यायको अनि म यहाँनिर 8 अनि 9 पद अनि 10 पद, यहाँ तीनवटा पदहरू म पढ्नेछु है। पहिलो राजाको पुस्तक 19 अध्यायको 8, 9 र 10 यसरी भन्दछ, यसैले तिनी उठेर खानपान गरे, त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँका करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तिनीहरूले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको जीवित वचनलाई, जीवन भएको वचनलाई, क्रियाशील र शक्तिशाली वचनलाई सहीसँग प्रचार गर्नको लागि र सहीसँग यसलाई प्रक्रनको लागि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग सहायता माग्छौँ, तपाईँको अभिषेक माग्छौँ। अभिषेक गर्नुहोस् बोल्नलाई अनि सुन्नलाई र जीवनमा यो वचनको ओ परमेश्वर त्यो जगमा उभिनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, परमप्रभुलाई महिमा भएको होस्। यहाँनिर हामी जब आउँछौँ है, एलियालाई परमेश्वरका दूतले रोटी खाऊ भनेको कुरा हामी पाउँछौँ।
गएका दिनहरूमा हामी हेर्दै थियौँ, एकपटक खाएर भएन फेरि खाऊ भनेको कुरा है। अनि यहाँनिर जसै एलियाले त्यो रोटी खाए, उनी लखतरान परेका थिए, थाकेका थिए, अमरिसको झाडी मुनि भुसुकै निदाएका थिए। जसै खाऊ भनेपछि उनले खाइसकेपछि उनी चाहिँ एउटा यस्तो यात्रा गरे। त्यो यात्रा चाहिँ 40 दिन 40 रातको यात्रा थियो। म यो कुरा भन्न सक्छु। अनि त्यो समयमा 40 दिन 40 रातसम्म उनले केही पनि खाएनन्, अर्थात् उनी चाहिँ उपवासमा थिए। हालेलुया, उपवासमा थिए। एलिया चाहिँ नि 40 दिन 40 रातको उपवासको यात्रामा चाहिँ उनी हिँडे। उनी उपवासमा मात्रै छैनन्, उनी चाहिँ के गर्दछन्? यात्रामा छन्। अनि 40 दिन 40 रातको निरन्तरको यात्रा गर्दै गर्दाखेरि पनि उनीलाई कुनै पनि कमजोरी थकाइ लागेन। यहाँनिर हेर्दै गर्दाखेरि हामीलाई लाग्छ भोजन नगऱ्यो भने चाहिँ हामी लखतरान हुन्छौँ, हामी सकिन्छौँ, हामीलाई गाह्रो हुन्छ जस्तो हामीलाई लाग्छ। तर प्रियहरू, एलियाले नि 40 दिन 40 रातसम्म भोजन नखाँदै गर्दाखेरि पनि उनी निरन्तर यात्रा गर्न सके। तपाईँ र मेरो जीवनमा नि, तपाईँ र मेरो सोचाइमा, तपाईँ र मेरो विचारमा हामीलाई यही लाग्छ, मैले भोजन खाइनँ भने, म उपवासको अभ्यास गरेँ भने मेरो शरीर चाहिँ सबै खत्तम हुन्छ, मेरो शरीरमा बल ताकत केही पनि आउँदैन भनिकन हामीलाई लाग्छ। तर होइन, यहाँ हेर्नुहोस्, परमेश्वरका जन एलियाको जीवनमा हेर्नुहोस्, एलियाले चाहिँ कति 40 दिन 40 रातसम्म उनले रोटी पनि नखाइकन पानी पनि नपिकन उनी निरन्तर यात्रा गरेको कुरा हामी यहाँ पाउँछौँ। त्यहाँनिर त्यही भोजनको बलले तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वतमा पुगे भनिकन यहाँ बताएको छ। त्यो जुन खाए नि त्यहाँनिर रोटी र पानी खाए, रोटी खाए अनि पानी पिए नि, त्यहीको भरमा त्यहीको बलमा उनले अरू कुनै पनि त्यहाँनिर नखाइकन उनी चाहिँ 40 दिन र 40 रातको यात्रा गरे। यो बल कहाँबाट आयो? उपवास बस्दै गर्दाखेरि परमेश्वरले नि हामीलाई उपवासको अभ्यास गर्दै गर्दाखेरि हामीलाई चाहिएको यात्रामा चाहिएको बल शक्ति परमेश्वरले दिनुहुन्छ, जसले परमेश्वरले आफ्नो दास अनि सेवक एलियालाई दिनुभयो। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँलाई डर लाग्छ होला, चिन्ता लाग्छ होला, फिक्री लाग्छ होला, मैले भोजन खाइनँ भने म कोल्याप्स हुम्ला, म चाहिँ फेन्ट हुम्ला, म चाहिँ एकदमै म ढलुम्ला, त्यस्तो लाग्छ होला प्रियहरू। तर परमेश्वरमा तपाईँ विश्वास गर्नुहुन्छ भने, यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने परमप्रभु परमेश्वर चाहिँ असाधारण काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो सोचाइभन्दा बाहिरको काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आश्चर्यको काम गर्ने परमेश्वर हुनुहुन्छ। हो, शरीरमा हामीलाई बल शक्ति पाउनको लागि भोजन खानुपर्छ, तर प्रियहरू परमेश्वरले जब हामीलाई त्यो कुरा, अब हामी चाहिँ उपवासको प्रार्थनामा आउँछौँ, परमेश्वरले असाधारण रूपमा हाम्रो शरीरमा अनि बल ताकत दिनुहुन्छ। जसै एलियालाई 40 दिन अनि 40 रात दिनमा यात्रा गरेर रातमा सुत्ने बिसाउने होइन, 40 दिन र 40 रातसम्म उनी हिँड्न सके। हालेलुया। त्यो बल परमप्रभुले दिनुभयो। यस कारणले गर्दा तपाईँ जब उपवासको अभ्यासमा आउनुहुन्छ, परमप्रभुले तपाईँलाई असाधारण बल शक्ति शरीरमा निश्चय दिनुहुन्छ, निश्चय दिनुहुन्छ। जुन कुरा चाहिँ हामीले अनुभव गरेका छौँ, हामीले त्यो कुरा चाखेका छौँ। हालेलुया। हामी रोल्पा जाँदै थियौँ, रोल्पाको यात्रामा हामी मिसनको यात्रामा हामी गएका थियौँ। त्यो ठाउँमा हामी वर्षौँपछि जाँदै गर्दाखेरि त्यहाँनिर हामी दिनभरि हिँड्नुपर्ने थियो, दिनभरि हिँड्नुपर्ने थियो। उकालो अनि ओह्रालो, घाम थियो, गाह्रो थियो। अनि त्यसरी हिँड्दै गर्दाखेरि हामी चाहिँ उपवासमा थियौँ अनि हामीलाई दिनभरि हिँड्नको लागि परमेश्वरले बल शक्ति अनि ताकत दिनुभयो। त्यति मात्र होइन प्रियहरू, अनि हामी हिँड्दै गर्दाखेरि हाम्रा खुट्टाहरू पनि सुनेन, हो, हाम्रो खुट्टा पनि सुनेन। त्यहाँको हावापानी, त्यहाँको वातावरणले हामीलाई कुनै पनि शरीरमा कमजोर र अब अप्ठ्यारो कुराहरू बनाएन। तर रोल्पाबाट फर्केको कि हामी यहाँ यतातिर झरेर उता फर्के, त्यहाँ गइसकेपछि केही वर्ष पछाडि म त्यहाँ गएको थिएँ, पहिले नै धेरै वर्ष अगाडि। त्यो बेलामा म हिँड्थेँ, घुम्थेँ अनि फुटबल पनि खेल्ने अनि गेमहरू पनि खेल्ने गर्दै गर्दाखेरि पनि एक दिन हिँड्दै गर्दाखेरि मेरो खुट्टा सुन्निएर भक्कै भएको थियो, एकदमै खुट्टा सुन्निएर गाह्रो भएको थियो मलाई। तर जसै यसपालि हामी गयौँ, हामी खाना खाएर होइन नखाएर उपवासमै हामी दिनभरि हिँड्दै गर्दाखेरि पनि परमेश्वरले यस्तो खालको असाधारण खालको बल शक्ति दिनुभयो। हाम्रो यहाँनिर जवान भाइ बहिनीहरू जो चाहिँ कहिले पनि त्यसरी हिँडेका थिएनन्, त्यसरी हिँड्न नसक्नेहरू अब उनीहरूलाई त्यो उकालो ओह्रालो हिँड्नै मात्र पनि गाह्रो थियो। तर उपवासमा हिँड्नु त झन् हाम्रो दिमागले नि, हाम्रो सोचाइले, हाम्रो विचारले त्यो कुरा सोच्दै गर्दाखेरि त्यो त असम्भव कुरा हो। तर परमेश्वरमा जब हामी आउँछौँ, परमप्रभुले असाधारण काम गर्नुहुन्छ। त्यो बेलामा नि उपवासमा हामी हिँड्दै गर्दाखेरि, उपवासमा हामी त्यो यात्रा गर्दै गर्दाखेरि परमेश्वरले केवल हामीलाई शरीरमा बल शक्ति मात्रै दिनु भएन, अन्धकारका शक्तिहरूमाथि शक्तिशाली अधिकार, आत्मिक अधिकार पनि परमेश्वरले हामीलाई दिनुभयो। हामी त्यहाँ हिँड्दै जाँदाखेरि मानिसहरूले चाहिँ ग्रहण गरे प्रभुलाई, अनि त्यहाँनिर झाँक्री धामी गर्नेहरू चाहिँ त्यो कुरा सबै कुरा छोडेर येशूमा आए। हामी चाहिँ बिरामीहरूको लागि प्रार्थना गर्दै हिँड्यौँ, सुसमाचार सुनाउँदै हिँड्यौँ, त्यहाँका भएका विश्वासीहरूलाई हामीले उत्साह दिँदै अनि प्रभुमा बलियो बनाउँदै हिँड्यौँ। परमेश्वरले नि जब हामी उपवासको अभ्यासमा आउँछौँ, परमप्रभुले असाधारण काम गर्नुहुन्छ, जस्तो चाहिँ एलियाको जीवनमा परमेश्वरले काम गर्नुभयो। यस कारणले गर्दाखेरि तपाईँ उपवास बस्दै गर्दाखेरि म शरीरमा कमजोर हुन्छु, दुर्बल हुन्छु भनिकन सोच्दै हुनुहुन्छ भने आज तपाईँहरूलाई म यो उत्साह दिन्छु, उपवासमा तपाईँ आउँदै गर्नुहुँदा शरीरमा नयाँ बल, शक्ति अनि ताकत, असाधारण सामर्थ्य तपाईँ पाउनुहुनेछ। बाँकी आत्मिक कुरा त कुरै छोड्नुहोस्। आत्मिक जीवनमा परमेश्वरले तपाईँलाई कति धेरै समृद्धिमा अनि उन्नतिमा अनि माथि चाहिँ त्यो अर्को उचाइमा लानुहुन्छ भन्ने कुरा जब तपाईँ उपवासको अभ्यासमा आउनुहुन्छ तपाईँले थाहा गर्नुहुनेछ। अनि यहाँनिर एलियाले 40 दिन 40 रात यात्रा गरे नि, त्यसपछि कहाँ गए थाहा छ? होरेबमा भनेको छ यहाँ परमेश्वरको पर्वतमा। हालेलुया। 40 दिन अनि 40 रात यात्रा गरेर तिनी परमेश्वरको पर्वत होरेबमा पुगे। हेर्नुहोस् त, परमेश्वरको पर्वत होरेबमा पुगे। जब हामी उपवासको यात्रामा आउँछौँ नि, उपवासको अभ्यास गर्छौँ नि, परमेश्वरले हामीलाई त्यो यात्रामा, त्यो गन्तव्यमा लैजानुहुन्छ जहाँ उहाँको उपस्थिति छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। प्रियहरू, मैले अस्ति यहाँनिर मण्डलीमा यही उपवासको महत्त्वको कुराको प्रचार गर्दै गर्दाखेरि मैले भनेको थिएँ, उपवास चाहिँ उहाँको उपस्थितिमा जाने कुरा हो। हालेलुया। परमेश्वरमा जब हामी साँच्चै गरिकन हृदयमा हामी परमेश्वरको आदर गरेर उपवासको अभ्यासमा आउँछौँ नि, तपाईँ र मलाई परमेश्वरले उहाँको उपस्थितिमा लैजानुहुन्छ। एलियालाई यो 40 दिन 40 रात नखाएर भोक भोकै हिँड्दै गर्दाखेरि, त्यो उपवासमा हिँड्दै गर्दाखेरि परमेश्वरले अर्को कुनै पर्वतमा लगाउनु भएन, अर्को कुनै गुफामा लानु भएन परमेश्वरले। उनको यात्रा चाहिँ कहाँ पुग्यो? उनी चाहिँ परमेश्वरको पर्वतमा पुगे। जब तपाईँ र म उपवासमा आउँछौँ, परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा लानुहुन्छ, उहाँको त्यो पर्वतमा लानुहुन्छ, होरेब पर्वतमा लानुहुन्छ। अनि जब त्यहाँ होरेब पर्वतमा गइसकेपछि एलियालाई परमेश्वरको वचन आयो। परमेश्वरले सोध्नुभयो, औ एलिया त यहाँ के गर्दैछस् भन्दै गर्दाखेरि एलियाले भन्छन्, म त यहाँ एकदमै जोसिलो छु, मलाई यति धेरै जोस छ, म एकदमै जोसिलो छु। अघि अमरिसको झारीमा 40 दिन 40 रात अगाडि अमरिसको झारीमा भुसुक्कै निदाएको व्यक्तिले यहाँ के भन्दैछन्? 40 दिन 40 रातको यात्रा गरेर पनि परमेश्वरको उपस्थितिमा गएर उनले भन्छन्, म चाहिँ एकदमै जोसिलो छु, जोसिलो भएको छु, मेरो शरीरमा बल शक्ति आएको छ, मेरो हृदयमा त्यो जोस आएको छ, म एकदमै जोसिलो भएको छु भनिकन एलियाले भन्दछन्। हालेलुया। परमेश्वरमा जब हामी उपवासको अभ्यासमा आउँछौँ नि, परमेश्वरले आफ्नो पर्वतमा लैजानुहुन्छ। त्यति मात्रै होइन, उहाँले हामीसँग बातचित गर्नुहुन्छ, आवाज आउँछ। अनि त्यो आवाज आउँदै गर्दाखेरि परमेश्वर म त उपवासमा हेर्नु न, म त थाकेँ, म त लखतरान भएँ भनिकन हामी भनिरहेका हुनेछौँ। हामी परमेश्वरलाई भनिरहेका हुनेछौँ, प्रभु म चाहिँ रिफ्रेस भएको छु, म ताजा भएको छु, म नयाँ भएको छु, म चाहिँ पुनर्स्थापित भएको छु, परमेश्वर म ताजिलो एकदमै ताकतिलो भएको छु, म जोसिलो भएको छु भनिकन हामी भनिरहेका हुनेछौँ। हाम्रो जीवनमा नि किन हामीमा आलस्यताको कुरा आउँछ? शरीरमा आलस्यताको कुरा छन्, अनि हामीलाई आत्मिक रूपमा आलस्यताको कुराहरू छन्, निन्दाइरहेका छौँ भुसुकै भुसुकै। किन त भन्दाखेरि हामी परमेश्वरमा आत्मिक अभ्यास गरेका छैनौँ। तर जब हामी आत्मिक अभ्यासमा आउँछौँ, उपवासमा आउँछौँ, परमेश्वरले हामीलाई त्यो जोस, त्यो ताजगी, त्यो जाँगरमा परमेश्वरले हामीलाई लैजानुहुन्छ। अनि हामी त्यहाँपछि हेर्दै गयौँ भने त्यहाँनिर परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको काने खुसी आवाज आउँछ। अनि एलिया चाहिँ डरलाग्दो गरिकन त्यो परमेश्वरको उपस्थितिमा उनी डराएका छन्। अनि त्यसपछि परमेश्वरले उनलाई मिसन दिनुभयो। हामी तल हेर्दै जाँदाखेरि परमप्रभुले राजालाई पनि त्यहाँ गएर अभिषेक गर, अनि चाहिँ एलिसालाई अभिषेक गर भनिकन परमेश्वरले भन्नुहुन्छ। प्रियहरू, जब हामी उपवासमा आउँछौँ, परमेश्वरले असाधारण काम गर्नुहुन्छ। हालेलुया। यी दिनहरूमा म एकदमै यो उपवासको अभ्यासको लागि चाहिँ एकदम भन्नु चाहिँ म भित्रदेखि मेरो हृदयमा आइरहेको छ, सबैजनालाई, सबै विश्वासीहरूले यो अभ्यास गर्नुपर्छ। हालेलुया। किन त भन्दाखेरि हाम्रो आत्मिकी त्यो स्तर बढ्नको लागि, हामीले असाधारण बल शक्ति पाउनको लागि, अनि आत्मिक अधिकार हामीले चलाउनको लागि, अनि परमेश्वरमा जोसिलो हुनको लागि, परमेश्वरको पर्वतमा पुग्नको लागि, परमेश्वरको उपस्थितिमा पुग्नको लागि, परमेश्वरको घनिष्ठतामा पुग्नको लागि हामीलाई उपवासको प्रार्थनाले सहायता गर्दछ। हालेलुया। परमेश्वरले हामीलाई यी दिनहरूमा दिनुभएको कुरा, यी दिनहरूमा हामीलाई भन्नुभएको कुरा यो हो, अब मण्डली चाहिँ आत्मिकी वृद्धिमा हुनुपर्छ, आत्मिकी रूपमा अर्को स्तरमा आत्मिकी स्तर वृद्धि हुनुपर्छ, अनि त्यसको लागि आत्मिक अभ्यास गर्नुपर्छ भनिकन परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि जब पनि हामी उपवासको अभ्यासमा आउँछौँ, उपवासको प्रार्थनामा आउँछौँ, परमप्रभुले हामीलाई शरीर, प्राण र आत्मामा ताजा बनाउनुहुन्छ, ताजा बनाउनुहुन्छ। उहाँले हामीलाई आवाज दिनुहुन्छ, उहाँले हामीलाई मिसन दिनुहुन्छ, उहाँले हामीलाई भिजन दिनुहुन्छ। परमप्रभु महान हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ आजसम्म पनि डराउनुहुन्छ अनि दुविधामा हुनुहुन्छ, उपवासको प्रार्थनाको अभ्यास गर्नलाई तपाईँ हिम्मत गर्नुहोस्, तपाईँ साहस गर्नुहोस्, तपाईँ असाधारण यात्रा गर्नुहुनेछ, तपाईँले असाधारण बल पाउनुहुनेछ, अनि परमप्रभुको उपस्थितिमा तपाईँ जानुहुनेछ, अनि आफूलाई ताजा भएको तपाईँ पाउनुहुनेछ र परमेश्वरको आवाज सुन्नुहुनेछ र परमेश्वरले तपाईँलाई नयाँ दर्शन अनि परमेश्वरले तपाईँलाई भिजनहरू दिनुहुनेछ, तपाईँलाई मिसन दिनुहुनेछ, अनि तपाईँलाई गर्नुपर्ने काम उहाँले देखाउनुहुनेछ, जिउनुपर्ने तरिका उहाँले बताउनुहुनेछ। परमप्रभु महान हुनुहुन्छ। तर आज मण्डलीको समस्या अनि हामी विश्वासीको समस्या के हो भन्दाखेरि हामी भन्छौँ हामी आत्मिकी हौँ भनिकन, तर आत्मिक अभ्यास गर्दैनौँ, हामी शरीरको अभ्यास गर्छौँ। अनि संसारमा कुहिएर जाने, सडेर जाने ती सबै कुरा रङ्गी चङ्गी देखिने कुराहरूमा त्यो नै हो कि भनिकन हामीले त्यतैतिर हाम फालिरहेका हुन्छौँ। तर जस्तै मैले अघि पनि सुरुमा यो मैले भन्दै थिएँ, जब हामी येशूमा आत्मिक अभ्यास गर्न थाल्छौँ, स्वर्गीय कुरालाई हेर्न थाल्छौँ, आत्मिक कुरातर्फ हाम्रो नजर लगाउन थाल्छौँ, संसारका ती सबै रङ्गी चङ्गी कुरामा कुनै पनि स्वाद हामी देख्दैनौँ, कुनै पनि स्वाद हामी देख्दैनौँ। अघि मात्रै मेरो सानो बाल्यावस्थाका दुईजना साथीहरू मलाई भेट्न आएको थियो। उनीहरू एकदमै टाई सुट लगाएर धेरै कुराहरू गरेर आएको थियो। अनि धेरै कुराहरू गरेर उनीहरू एकदमै पहिलाको जस्तै सोचेर एकदमै के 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 रमाइलो गर्दै आउँदै थियो। अनि मसँग बस्यो उनीहरू एकछिनमा, बस्दै गर्दाखेरि उनीहरू पनि टोलाए, म पनि टोलाएँ। मैले केही पनि हामीसँग के मैले केही पनि बोल्दिनँ, उनीहरूले केही कुराहरू बोल्यो अनि त किन यस्तो भएछ भनिकन उनीहरूले भन्दै थियो। तर उनीहरूको अहिले हेर्दै गर्दाखेरि रङ्गी सङ्गी छ उनीहरूको जीवन, धेरै कुराहरू उनीहरूले आर्थिक रूपमा उनीहरू सम्पन्न भएको छ, धेरै कुराहरू गरेको छ। तर मैले त्यो उनीहरूलाई हेर्दै गर्दाखेरि कुनै पनि एउटा स्वाद, कुनै पनि एउटा त्यो खालको नि कुनै पनि त्यस्तो कुरा देखिनँ मैले। है उनीहरूले भन्दै थियो हामीले धेरै गऱ्यौँ, यो गऱ्यौँ भन्दै थियो, तर त्यहाँ कुनै पनि मैले रस चाहिँ भेटाइनँ, र त्यो कुनै पनि रस भेटाइनँ। अनि एकदमै उनीहरूको जीवन चाहिँ एकदमै सादा अनि खल्लो, स्वाद नभएको मैले चाहिँ भेटाएँ। भलै उनीहरूलाई लागिरहेको छ उनीहरू जस्तो कोही पनि छैन जस्तो लागिरहेको छ, तर मैले केही पनि उनीहरूमा भेटाइनँ। येशूमा त त्यस्तो आनन्द छ नि, येशूमा त त्यस्तो टेस्ट छ नि, येशूमा त्यस्तो स्वाद छ, किनभने येशूमा चाहिँ जीवन छ। अनि यी कुराहरू चाहिँ आत्मिक रूपमा चाहिँ हामी थाहा गर्ने कुरा हो। यदि मैले चाहिँ शरीरको कुरा चाहिँ मैले मन गर्थेँ भने उनीहरूको कुरा हेर्दै गर्दाखेरि, उनीहरूको रङ्गी चङ्गी, उनीहरूको त्यो सबै कुरा रवाफलाई हेर्दै गर्दाखेरि मलाई लाग्थ्यो वाह तिनीहरूले पो के जीवन जिएको छ है भनिकन लाग्थ्यो होला। तर होइन, जब हामी आत्मिक रूपमा आउँछौँ नि, हामी आत्मिक रूपमा येशूसँग जोडिन्छौँ नि, त्यसपछि संसारको कुरा कति फोहोर छ, कति व्यर्थको छ भन्ने कुरा हामी स्पष्टसँग हामीले त्यो कुरालाई डिसर्न गर्छौँ, डिसर्न गर्न सक्छौँ, त्यो कुरालाई छुट्याउन सक्छौँ। हालेलुया। आज हामी त्यो रङ्गीन कुरालाई हेर्दै गर्दाखेरि किन चाहिँ हामीले त्यतैतिर हाम्रो ज्यान फालेर हामी त्यतातिर होमिन्छौँ त भन्दाखेरि हामीलाई यो कुरा थाहा छैन कि जीवन चाहिँ येशूमा मात्रै छ भन्ने कुरा हामी थाहा पाउँदैनौँ। अनि शरीरको कुरातर्फ मात्रै हामी बढिरहेका छौँ अनि हामीलाई स्वर्गीय कुराको कुनै आशा नै छैन, स्वर्गीय कुरामा हामीलाई कुनै स्वाद नै छैन। प्रियहरू, जब हामी आत्मिक अभ्यास गर्छौँ यी सबै कुराहरूलाई परमेश्वरले हामीलाई देख्नलाई दिनुहुन्छ, देख्नलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। ओ परमेश्वर महान हुनुहुन्छ। प्रियहरू, हामी आत्मिक अभ्यासमा आउन आवश्यक छ। यी दिनहरूमा परमेश्वरले हामीलाई आत्मिकी समृद्धिको लागि अनि पवित्रताको जीवन जिउनको लागि अनि परमेश्वरमा समर्पित हुनको लागि समय हो भनिकन परमेश्वरले हामीलाई घरिघरि भनिराख्नु भएको छ। यस कारणले गर्दाखेरि आत्मिकी समृद्धिको लागि, आत्मिक रूपमा माथि जानको लागि अनि परमेश्वरमा समर्पित हुन र पवित्रताको जीवन जिउनको लागि हामीले आत्मिक अभ्यास गर्नुपर्छ। अनि आत्मिक अभ्यासमा एउटा अभ्यासहरूमध्ये एउटा अभ्यास चाहिँ उपवासको प्रार्थना हो। हालेलुया। परमप्रभुले तपाईँहरू सबैजनालाई उपवासको प्रार्थनामा आएर परमेश्वरको महिमालाई देख्ने अनि परमेश्वरको उपस्थितिमा आउने र परमेश्वरका कुराहरूतर्फ मन लगाउने अनि ताजा हुने, सामर्थ्य हुने, बलियो हुने र असाधारण खालको जीवनमा चल्ने जिउने परमेश्वरले बनाउनु भएको होस्। आजसम्म तपाईँले परमेश्वरको आवाजलाई, परमेश्वरको अगुवाईलाई अनि परमेश्वरको योजनालाई थाहा गर्नुभएको छैन होला, तर जसै तपाईँ उपवासको प्रार्थनामा आउनुहुनेछ, परमेश्वरले ती सबै कुराहरू खोल्नुहुनेछ, परमेश्वर बोल्नुहुनेछ। एलियालाई परमेश्वरले होरेबको पर्वतमा, परमेश्वरको पर्वतमा लैजानुभयो। त्यहाँ परमेश्वरले बातचित गर्नुभयो, परमेश्वरले त्यहाँनिर आवाज दिनुभयो अनि उहाँले चाहिँ गर्नुपर्ने काम दिएर पठाउनु भयो। हालेलुया। परमप्रभु तपाईँ र मलाई उहाँले हरेक हामीलाई योजना राख्नुभएको छ हाम्रो जीवनको लागि। हामीलाई उहाँले उहाँको उपस्थितिमा लान चाहनुहुन्छ, तर तपाईँ र म उपवासमा आउँछौँ कि? यो चाहिँ प्रश्न हो। हालेलुया। परमप्रभुले तपाईँलाई उपवासमा डोर्याउनु भएको होस्। जतिजना उपवासको प्रार्थनाहरूमा आउनुहुन्छ, तपाईँ चाहिँ अब पुग्यो भयो होइन, परमेश्वरमा अझ अनि त्यो कुरा निरन्तर होइन, बारम्बार अक्सर चाहिँ हामी त्यो कुराहरू गर्न सकौँ, ताकि हामी परमेश्वरमा सधैँ ताजा हुन सकौँ। आउनुहोस् प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई उचाल्छौँ, तपाईँलाई आदर गर्छौँ। तपाईँमा जीवनको स्वाद छ, तपाईँमा हामीले जीवन भेट्टाएका छौँ। अझ यो जीवनको स्वादलाई भेट्टाउनको लागि प्रभु हाम्रो जीवनमा आत्मिक अभ्यासहरू राखिदिनुहोस्। विशेष गरिकन उपवासको प्रार्थनामा हामीलाई डोर्याउनुहोस्। धन्यवाद छ, बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले यहाँहरू सबैजनालाई साहसिलो र हिम्मतिलो भएर उपवासको प्रार्थनामा आउँदै अझ धेरै ताजा अनि बलियो हुनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। आमेन।